हामीले यो पटक चाहिँ एकीकरणको प्रक्रियालाई पनि केही दिनभित्र देशैभरि सबै प्रदेशमा पनि जिल्ला र स्थानीय तहसम्म पनि सम्पन्न गर्ने अनि त्यसपछि जनवर्गीय सङ्गठन र विभागहरूको पनि एकीकरणको प्रक्रियालाई औपचारिक ढङ्गले टुङ्ग्याउने, त्यसपछि हामी क्रमशः तलबाट सम्मेलनहरू हुँदै महाधिवेशनसम्म पुग्ने, किनकि हामीले एकीकरण प्रक्रिया अगाडि बढाउँदै गर्दा हामीले 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने एउटा प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ र त्यसै अनुसार हामी यो बैठकमा पनि हामी महाधिवेशनको मिति र महाधिवेशनको प्रक्रियाबारे पनि हामी छलफल गर्दैछौँ र सबै जनवर्गीय सङ्गठनको एकताको कुरा पनि हामी टुङ्ग्याउँदैछौँ। यो संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा कहिले कुनै पार्टीले धेरै भोट ल्याउने, कहिले कुनै पार्टीले धेरै भोट ल्याउने त हुने गरेकै छ। तपाईँ हामी शान्ति प्रक्रियामै आएपछि पनि 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो, त्यो ठुलो कुरा भएको थियो। पछि 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै दुई तिहाईको नजिकै पुगेका थियौँ हामी पनि, अस्ति भर्खरै त हो। 74को निर्वाचनमा हामी दुई तिहाईको नजिकै पुगेका थियौँ वामपन्थी कम्युनिस्टहरू। र अनि किन फेरि 74नै हो, 64मा तात्कालीन नेकपा माओवादीले एक्लै बहुमत ल्याएको थियो। 74मा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो। एकीकरण गर्ने क्रममा हामीले दुई तिहाई ल्याएका थियौँ र अनि त्यसपछि कहिले नेपाली कङ्ग्रेस ठुलो कहिले अर्को ठुलो हुने पनि गर्यो। तर हामीले के भन्ने गर्यौँ भने जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैकै जित हुन्छ। त्यो एउटा पार्टीले जितेको हुनाले हामीले हारेको भन्ने अर्थ लाग्दैन। अझ भन्ने हो भने हामी हिजो जनयुद्ध र जनआन्दोलन हुँदै संविधान सभा सम्पन्न गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मेहनत गर्नेहरूको लागि चाहिँ जसले दुई चार भोट घटी बढी ल्याए पनि त्यही संविधानकै जित, गणतन्त्रकै जित, अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व हुने जो सिस्टम हामीले स्थापित गऱ्यौँ त्यो सिस्टम अन्तर्गत जुनसुकै पार्टीको नामबाट आए पनि त्यही संविधानको मान्यता भित्रबाटै आएको मान्नुपर्छ। तर पनि हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ, तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ, हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन।
हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84, 87तिर लान पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बिचमा सङ्गठनलाई बलियो बनाउने, हामी अब पार्टी पुनर्गठन, महाधिवेशन गर्ने, बलियो सङ्गठन बनाउनेतिर अनि सबै हिजो 12 बुँदे समझदारी हुँदै संविधान सभासम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने सबै शक्तिहरूसँग पनि हातेमालो गर्दै अगाडि जानुपर्ने आवश्यकताबारे पनि हामीले सोचिराखेका छौँ र हामी त्यसबारे विभिन्न पक्षसँग विभिन्न रूपमा छलफल प्रारम्भ पनि भएको छ।
हाम्रो पार्टीले अहिले भर्खरै एकीकरणको अभियानलाई अझै सार्थक बनाउनका लागि, सङ्गठनात्मक एकीकरण कामलाई सम्पन्न गर्नका लागि एउटा नयाँ पहल अगाडि सारेको छ। यस बीचमा पार्टी कहिले देशव्यापी सन्देश सभाको काममा जुट्नुपर्ने स्थिति बन्यो, कहिले विभिन्न समूहहरूलाई एकताबद्ध बनाउँदै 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 जाने स्थिति बन्यो, कहिले हामीले राष्ट्रिय राजनीतिमा भूमिका खेल्नुपर्ने अवस्था बन्यो, त्यसपछि चुनावमा उत्रिनुपर्ने स्थिति पनि बन्यो। यी सबै कारणले गर्दाखेरि एकीकरणको काम राम्ररी अगाडि बढ्न सकेन र अहिले भर्खरै हामी केन्द्रीय समन्वय समितिको संयोजन कमिटीको बैठक बसिरहेका छौँ। केन्द्रीय संयोजन कमिटी 45 सदस्यीय छ र त्यो कमिटीले अब 7 दिनसम्म बैठक बसेर छलफलहरू गरेर आफ्ना धारणाहरू यसका सदस्यहरूले, नेता कमरेडहरूले प्रस्तुत गर्नुभएको छ। उहाँहरूले राष्ट्रिय समस्याको बारेमा, देशले भोग्नु परेको समस्याको बारेमा, राजनीतिले भोग्नु परेको सङ्कटको बारेमा, कम्युनिस्ट आन्दोलनले सामना गर्नुपर्ने समस्याको बारेमा, लोकतान्त्रिक आन्दोलनले सामना गर्नुपर्ने समस्याहरूको बारेमा पनि आफ्नो विचार र धारणाहरू राख्नु भएको छ। ती सबै विचार र धारणाहरूको हामी मन्थन गर्नेछौँ र एउटा निष्कर्षमा हामी पुग्न गइरहेका छौँ। यसै क्रममा नै बैठकको बिचमा तपाईँहरूको यो कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले सङ्गठनात्मक एकीकरण गर्ने सन्दर्भमा पार्टी कमिटीहरूलाई एकताबद्ध गर्नुपर्नेछ, जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्नुपर्नेछ। त्यसै गरी देश विदेशमा रहेका हाम्रा नेपालीहरूको माझमा, प्रवासमा रहेका नेपालीहरूको माझमा रहेको सङ्गठनलाई पनि एकताबद्ध गर्नुपर्नेछ। जनवर्गीय सङ्गठनहरूमध्ये विभिन्न जनवर्गीय सङ्गठनहरू ती सबैलाई पनि एकताबद्ध गर्नुपर्नेछ। एउटा पार्टीको एक किसिमको संरचना हुन सक्दछ, अर्को पार्टीको अर्को किसिमको संरचना हुन सक्दछ। त्यस सन्दर्भमा पनि हामीले छलफल गरेर एउटा हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। यी सबै कुराको सन्दर्भमा पनि अब नयाँ सिलसिलामा जानुपर्ने, यसै क्रममा तपाईँहरूको यो नयाँ वर्ष आइपुगिसकेपछि क्यालेन्डर निकाल्ने काममा तपाईँहरू लाग्नु भएको छ र यसरी वर्षभरि आफूले गरेका कामहरूको समेत मलाई लाग्छ यी फोटाहरूमा तपाईँले त्यसको पनि बिम्बहरू त्यहाँ अवश्य पनि प्रकाशित गर्नुभएको छ। हामीले अहिले भर्खरै सल्लाह गर्दै थियौँ कि पार्टीको नाउँमा पनि एउटा क्यालेन्डर निकाल्दा राम्रै हुन्छ। देशभरि हामीले सन्देश सभा पनि गरेका छौँ, एकीकरण अभियान पनि सञ्चालन गरेका छौँ। यसरी हामीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका पनि खेलेका छौँ। यस अर्थमा अब यो एकताको भावना लिएर एकीकृत पार्टीको रूपमा अगाडि बढ्ने गरी हामी तपाईँ सबै अगाडि बढ्नुपर्छ। अहिले हामीले भन्ने गरेका छौँ 26वटा घटकहरू, 26वटा घटकहरू विभिन्न तहमा हुनुहोला, महिलाहरूको माझमा पनि हुनुहोला, ती सबैलाई पनि तपाईँहरूले समेट्नुपर्ने आवश्यकता पर्छ। यसको निम्ति बस्नु पनि पर्छ। जुन संरचना छैन त्यो संरचनाहरूलाई कसरी समायोजन गर्ने भन्ने बारेमा पनि उपयुक्त तहले यसको टुङ्गो लगाउनु पर्छ। यस अन्तर्गत अब हामी छिटै नै यो एकीकरणको, सङ्गठनात्मक एकीकरणको काम पनि सम्पन्न गर्न गइरहेका छौँ। सकेसम्म हामी यो एक हप्ताभित्र नै टुङ्गो लगाउने ढङ्गले लागेका पनि छौँ। तपाईँहरूको यसमा सहयोग पनि चाहिन्छ, तर मुख्य कुरा तपाईँहरूको सक्रियता हो। तपाईँहरूले जिम्मेवारी जो लिनुहुन्छ त्यसको पालन गर्ने कुरा हो। चुनावमा तपाईँहरूले कतिको भूमिका खेल्नुभयो, तपाईँहरूले पाएको जिम्मेवारी कतिको पुरा गर्नुभयो, त्यसको पनि तपाईँहरूले अवश्य पनि आत्ममन्थन गर्नुभएको होला, आत्मसमीक्षा पनि गर्नुभएको होला। के भएछ? यस अर्थमा चुनावको पनि हामी समीक्षा गर्ने सन्दर्भमा हाम्रा कार्यकर्ताहरूले समयको माग अनुसार जिम्मेवारी पुरा गरे कि गरेनन्, सक्रिय भए कि भएनन्, मत खसाले कि खसालेनन्, मत खसाल्नलाई अरूलाई प्रेरित गरे कि गरेनन्, कि हामी भित्रै पनि मत नदिनेहरू, विरोधीको पक्षमा लाग्नेहरू, निराशा पैदा गर्नेहरू रहे, यसको पनि खोजी गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट खोजी गर्नुपर्छ, किनभने खास बेलामा साथ नदिने मान्छे काम काजी हुँदैन, कामको हुँदैन। ऐन वक्तमा, खास बेलामा, सङ्कटको बेलामा, अन्तिम बेलामा, परीक्षणको बेलामा, परीक्षाको बेलामा पास भइयो भने बल्ल कुनै अर्थ हुन्छ। जतिसुकै पढ्यो भने पनि परीक्षामा फेल भयो भने के अर्थ छ? त्यसो हुनाले हामीले मात्रै होइन, एउटा सुनामी चल्यो, सुनामीको प्रभाव सबैमा परेको छ। तर सबैभन्दा खुसीको कुरा के हो भने अरू पार्टी, विपक्षी पार्टीका नेताहरूले जित्न सकेनन्। हाम्रो पार्टीको कमसेकम संयोजक कमरेड जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। यस अर्थमा पनि राष्ट्रिय राजनीतिमा अब हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। चाहे मधेसवादी दलको कुरा गरौँ या अहिलेसम्मका अरू पार्टीहरूको कुरा गरौँ, ती सबैलाई पनि राष्ट्रियताको इस्युमा होस्, लोकतन्त्रको इस्युमा होस्, सङ्घीयताको इस्युमा होस्, गणतन्त्रको इस्युमा होस् या परिवर्तन रूपान्तरणको इस्युमा होस्, साथ दिनेहरूलाई सँगसँगै समेटेर लानुपर्ने आवश्यकता पनि छ। तर सबैभन्दा पहिले हामी आफ्नो खुट्टामा उभिने आँट गर्नुपर्छ। खुट्टामा उभिने आँट गरेनौँ भने, अगाडि बढ्ने र कुद्ने साहस गरेनौँ भने एकताले मात्रै केही गर्नेवाला छैन।